यो हाम्रो मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चाहिँ ओडिआई स्ट्याटस मान्यता प्राप्त मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेरै ओडिआई स्ट्याटस मान्यता प्राप्त भएको छ। त्यो रङ्गशालाको नाम चाहिँ आज आएर चाहिँ मुलपानी स्थानीयवासीहरूको कुनै पनि स्थानीयवासीको चाहिँ राय सल्लाह सुझाव नलिकन एकल निर्णय गर्दै क्यानले चाहिँ जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राख्ने जुन निर्णय गर्यो, यसको विरुद्धमा हामीले आज नेपाल क्रिकेट सङ्घको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका हौँ। हजुर, योभन्दा अगाडि क्यानको र स्थानीय सरकार सबैको समन्वय भइ नै राखेको छ। यो कुरामा नगरपालिकासँग त समन्वय भइहाल्छ नि, अभियसली हुन्छ होइन। किन भन्दाखेरि आफ्नो स्थानीय सरकारले आफ्नो क्षेत्र अधिकारमा पर्ने कुराहरूमा त प्रत्यक्ष सरोकार राख्ने कुराहरू हो नि त, उहाँहरूले सरोकार राख्नु नै भयो होला। तर अहिलेको अवस्थामा चाहिँ यो नामाकरणको अवस्थामा चाहिँ मूल कागेश्वरी मनोहरा नगरपालिकासँग पनि क्यानले चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ कुनै समन्वय कुनै पनि चाहिँ संवाद नगरिकन यो एकल निर्णय गर्यो। हजुर, अहिलेसम्मलाई आएको छैन, तर यो प्रतिक्रिया नआएसम्मको लागि हाम्रो आन्दोलन सेलाउँदा पनि सेलाउँदैन। यो उहाँहरूले चाहिँ यो जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्नुभएको छ, उहाँ यसको नाम चाहिँ फेरि निर्णय सच्याएर यथाशीघ्र नै निर्णय सच्याएर पुनः मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नै नामाकरण नभएसम्म कुनै पनि व्यक्तिको नाम जोडेर यहाँ राख्न पाइँदैन। त्यो निर्णय नसचिएसम्म हामी आन्दोलन जारी नै राख्नेछौँ र उहाँहरूले केही प्रतिक्रिया दिनु भएन भनेदेखि नेपाल क्रिकेट सङ्घको कार्यालय हामी मुलपानीमा चल्न दिँदैनौँ। हाम्रो माग भनेको हामी अरू केही पनि माग छैन। हाम्रो जुन हाम्रो मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियम भनेर जुन ओडिआई स्ट्याटस मान्यता प्राप्त भइसकेको इन्टरनेसनल क्रिकेट स्टेडियम हो, यसको नाम परिवर्तन गर्नु पाइँदैन। हामी मुलपानीवासीको, हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको पहिचान भनेकै यो मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो, हाम्रो पहिचान मेट्न पाइँदैन। नगरपालिकाबाट उहाँहरूले गरी हिजो चाहिँ हाम्रो मेयर उपेन्द्र कार्कीज्यूको चाहिँ फेसबुक वालमा चाहिँ एउटा स्ट्याटस देख्न पाइयो। त्यो स्ट्याटसबाट हामी चाहिँ नगरवासी एकदम हर्षित छौँ, किन भन्दाखेरि हामी नगरको हितमा उहाँले काम गरिरहनु भएको रहेछ भन्ने एउटा सानो महसुस। उहाँले चाहिँ क्यानको एकल निर्णय मान्दैनौँ, हामी स्थानीय सरकारसँग चाहिँ कुनै पनि कुरा समन्वय नभइकन एकल निर्णय गरेको छ, यो निर्णय मान्दैनौँ भन्नुभएको छ। उहाँहरूले नाम परिवर्तन गर्नु भएन भनेदेखि हामी यो मुलपानी क्रिकेट स्टेडियम कब्जा गर्छौँ। हामी स्थानीय सरकारले नै हामी यसको चाहिँ प्रवर्धन गर्छौँ, यसको विकास गर्छौँ, यसलाई चाहिँ सञ्चालन गर्छौँ।